ल यो सम्पूर्णमा सेवा नमस्कार। म चाहिँ अहिले अब नयाँ पुलमा छु। आजको हाम्रो यात्रा चाहिँ काठमाडौँ हुँदै नुवाकोटसम्मको।
राम्रोसँग जानुहोस् है।
ए ल ल, यहाँ नातिले चाहिँ पुरा नाति र भान्जा चाहिँ बाइक निकालिदिएको छ। अब म चाहिँ घर लागेँ है। ल, मेरो न्याङ भिलेज भ्लगलाई चाहिँ तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला। मै लागेँ ल। अब हामी चाहिँ मोबाइल ल्याउनुहोस् न, सजिलो हुन्छ। हामी चाहिँ अब फाइनल्ली नुवाकोटसम्मको यात्रामा छौँ। अब चाहिँ हामी यो बिरेठाटीबाट चाहिँ लाग्यौँ। यहाँ हाम्रो दिदीहरूको घरमा, यो घरमा बस्नुभएको थियो बा चाहिँ 2 महिना जति। त्यही भएर हामी चाहिँ अब आजदेखि यहाँ बा बस्नुभएको थियो, आजदेखि छोडेर जाँदैछौँ। बा चटक्कै हुनुभयो, हेर्नु ल, लाउरे जस्तो 44 वर्षपछि घर फर्किनु हुँदैछ। टक्क ल। लु दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। लु हामी चाहिँ लाग्यो। ल लु दाजु लाग्यो। ल लु लु, मैले होइन तपाईँको मेरो सोम साम्पाङ राई नै छ, उमा पनि फेसमा पनि मैले एड गरेको छु, तपाईँहरूलाई त्यहाँ म ट्याग गरिदिन्छु नि। लु बा, लु आउनु जाऊ। बा त भाग्नुभयो त हौ, घर जानु मन गर्नु भएन कि हो? हजुर लु लै, अब चाहिँ फाइनली हामी चाहिँ लाग्यो अब बाटो। घर जानु मान छैन कि हो? ल लु, बाई बाई गर्नु सबैलाई, लु बिदा माग्नु।
बाई बाई, शुभयात्रा, शुभ दिन।
लै लाग्यो है। लु सुन्नुभयो? खोइ तपाईँले नमस्ते गर्नु भएन छोराछोरीलाई। खोइ बा, खोइ बा, लु
नमस्ते नमस्ते, ल नमस्ते भाइ।
ल ल ल लु, हस् हस्, हुन्छ हुन्छ। लु बा र हामी चाहिँ अब फाइनली लाग्यो है हामी घरतिर नुवाकोट। बेलुकासम्म हामी पुग्छौँ होला। बिस्तारै जाने, बुढो मान्छे खाँदै हिँड्नु रोडमा। ल हामी चाहिँ अब पर्वतको छेउबाट हामी चाहिँ काठमाडौँ हुँदै नुवाकोटसम्म लाग्यो। बा चाहिँ लगभग 39 सालदेखि चाहिँ घर जानुभएको छैन। आजसम्म चाहिँ लगभग उहाँ 44 वर्ष 5 महिनापछि घर जाँदै हुनुहुन्छ, हो किन बा? केही छ भन्नु भन्नु न। घर जाँदा खुसी हुनुहुन्छ नि होइन? कति बेला भेटौँ छोराछोरी नाति नतेना श्रीमती भएको छ कि छैन? छ। अब हामी जस बेलुकासम्म पुगिन्छ। ल ए भेटौँ है काठमाडौँतिर को को मित्रहरू हुनुहुन्छ, साथीभाइहरू सबैजना। हामी चाहिँ बेलुकासम्म चाहिँ काठमाडौँ आएर हामी चाहिँ लगभग उहाँको घर नुवाकोट केउरेनीसम्म नै पुगिन्छ भन्ने चाहिँ आश गरेका छौँ। अहिले चाहिँ हामी पोखरामा आइपुगेका छौँ। ल हामी चाहिँ अहिले टक्कै यो तनहुँमा आइपुग्यो। अब चाहिँ यहाँ खाना खान लागेछौँ। खाना खानु पनि आज चाहिँ ढिलो ढिलो भइसक्यो। आउँदा आउँदा के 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 काम बाटोमा, त्यही भएको कारणले। यता हाम्रो बा पनि भोक लागेर पुरै अलिकति निनाउरो हुनुहुन्छ। के भयो बा, भोक लागेको तपाईँलाई? अब खाना खाने हामी दुईजना होइन, टक्क बाह्रमा। त्यसपछि चाहिँ बाटो लाग्ने हो। यहाँ चाहिँ थकाले होटल। यहाँको बाटो चाहिँ अहिले पोखरासम्मको बाटो चाहिँ एकदम वान वे ठुलो छ है। फोर लेनको बाटो एकदम तपाईँको लगभग मुगलिनभन्दा लगभग 6-7 किलोमिटर वरतिरसम्म चाहिँ बाटो राम्रै छ है। ल हाम्रो चाहिँ खाना आइपुगेछ है। ल ल, हाम्रो बा खानु सुरु गर्यो। हामी चाहिँ अब खाना खाएर बाटो लाग्नेछौँ। बालाई चाहिँ चिया चिया बाले खाने हो मजाले। बालाई चाहिँ पुरा एक ग्लास जुस। खसीको मासु ठिक छ बा? खसीको मासु ठिक छ?
कि छैन? किन तपाईँ बिहानै रक्सी नखाएर हो कि हो तपाईँ पुरै निनाउरो? यहाँ चाहिँ थकाली होटलमा चाहिँ खाना एकदम मिठो छ है। ल खाना खाएर हामी चाहिँ अब बा पनि खाना खाइसक्नुभयो, अब चाहिँ फेरि लाग्यो है। हामी चाहिँ यो थकाली भान्साघर, कोत्रे भान्साघर, शुक्लाफाट, ए शुक्ला गण्डकी नर्मदा 2 कोत्रे तनहुँमा खाना खाएर चाहिँ अब हामी चाहिँ लाग्यो। हाम्रो यात्रा चाहिँ आज बाइकमा छ, लगभग हामी चाहिँ बेलुकासम्म पुगिन्छ होला। अनि पुरै आज टङ्ग्री होइन त, रक्सी नखाएर अलिकति हात खुट्टा लागेको थिएन होला होइन बा? आज ठिक भयो, एक गिलास हान्नुभयो, अब चाहिँ ठिक भयो। ल है, हामी चाहिँ निरन्तर यात्रामा छौँ। ल है, फाइनली हामी चाहिँ अहिले मुगलिन आइपुग्नु आँट्यो है। ल यो तल देखिएको चाहिँ त्रिशुली। ल यहाँ चाहिँ भिडभाड छ, एकदम भिडभाड छ। पानी पर्नु लाग्यो है, अब हामीलाई चाहिँ पानीले बितायो। के छ फेरि चुरोट हान्ने बा? चुरोट हान्ने हो?
हजुर
चुरोट हान्ने हो?
खानु पऱ्यो नि।
चट्ट हिरो भएर हाम्रो बा पुरा ढाका टोपी झोला सोला जुत्ता सुत्ता हेर्नु है। ल हिजो चटक्क किनेर हाम्रो बा चाहिँ अब घर फर्किँदै हुनुहुन्छ। हेर्नु त बा, ठिक छ नि? चुरोट खाने बा? चुरोट खाने हो? चल्काउन फस खतरा छ हाम्रो बुढो मान्छे। खोइ त बोलेन, बलिसक्यो त। आमामा खतरा नि बुढो मान्छे, 80 वर्षको बुढो चाहिँ शान छ पुरै, फाल्टै हो। यता हेर, यस्तो गर्नु न पुरै, हाँस्नु न खोइ त।
80 वर्षको।
80 वर्ष पुग्नुभयो, चुरोट फङ फङ पुरा दादा स्टाइलले के। ल अहिले चाहिँ हामी
ए मेरो त मोबाइल स्विच अफ भयो।
मुक्लिममा आइपुग्यो, मुक्लिन चितवनमा आइपुग्यो। ल भन्नु त। ल अहिले चाहिँ हामी ठक्कै मुक्लिन चितवनमा आइपुग्यो। यता चाहिँ काठमाडौँ जाने बाटो, हामी यता जाँदा चाहिँ पूर्व जान्छ है। हामी चाहिँ यता पारीबाट आएको तनहुँ हुँदै। ल यहाँ धादिङमा चाहिँ ढुङ्गा खसेर बाटो अवरुद्ध भएको रहेछ र यहाँ डोजरले खनिरहेछ। अब 10-15 मिनटमा चाहिँ यहाँ हुनेछ। यहाँ तल चाहिँ त्रिशुली नदी। हामी चाहिँ यता बासँग पुरै के भयो बा, तपाईँ त रुनु आँट्नुभयो त हौ, के भयो?
होइन,
पुरा निराशा छ त हौ
धुलोले खाने क्या।
पुरा। यहाँ चाहिँ स्काइभेटर चाहिँ डान्स गरिरहेको छ है। यो बुढो मान्छे चाहिँ पुरा यहाँ निरीक्षण गर्नुभएको छ, अब्जर्भेसन गर्नु। ल कति हतार भएको गाडीलाई चाहिँ। ल हामी चाहिँ अहिले हाम्रो बाको
ओहो ल है।
नमस्कार बाबु।
आफन्तहरूसँग लु सबैजना नमस्कार है। लु
ए नमस्ते है।
नमस्ते, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ उहाँको साली, साली।
40-50 वर्षमा हजुरको साथी हजुर।
कुन बहिनी तपाईँ?
म अब त हामी त दुई परिवारको अब त सातौँ दिने छौँ।
ए हजुर,
अब खुसी लाग्यो जे होस्, अब कति वर्षपछि भेनाले भेट भयो।
एकदम धेरै धेरै खुसी भयो।
अब केही पनि गर्न सकेन है भेना। अब ल यो फेरि एउटा खाता एउटा चाहिँ मेरो भेनालाई, बुढो भेनालाई अब।
ल ल
तपाईँ चाहिँ सालो?
हजुर।
सालो एउटा मात्रै हुनुहुन्छ हामी सात।
ए हजुर, मलाई त पर्दैन।
होइन होइन, हजुरले धेरै धेरै धन्यवाद ल यहाँ सम्झिदिनु भयो।
अब त यिनीहरू त यता सानो थियो, चिन्दैन होला। बाबु त 7-8 वर्ष थियो जम्मा।
हजुर
लामो समयसम्म बाँच्नुहुन्छ कि उहाँहरूको, सुन्नुभयो?
हजुर हजुर हजुर
उहाँहरू लामा खल होइन, भनौँ न अब लामा
कान्छी
हाम्रो गाउँमा पनि सबै कुरो यताउता दायाँ बायाँ यसो मर्दा पर्दा पनि गर्ने उहाँहरूकै फ्यामिलीले गर्ने हो होइन।
ए हजुर हजुर।
उहाँहरूको परिवारको उमेर भनेको 90, 95, 100 वर्ष त्यस्तो क्रस गर्ने उमेर हो कि उहाँहरूको।
उहाँ त लगभग उहाँ त अनुमान त लगभग 75-76 वर्ष त पुगिसक्नुभयो कि के हो?
हो है, हो कि होइन?
मेरो बुझाइमा चाहिँ त्यही हो, 75 74 होला उहाँ त्यस्तै थियो।
पुगिसक्नु भयो उहाँ।
अब यस्तो गर्नु पऱ्यो, उहाँको अब कागजी प्रक्रिया अगाडि बढाएर चाहिँ उहाँको नागरिकता झिकेर भत्ता सत्ता पनि
ए त्यस्तो त्यो चिन्तै लिनु पर्दैन होइन, त्यो चिन्तै लिनु पर्दैन।
भत्ता
साली नानी फेरि रहेछ उपप्रमुख होइन
हो भने
हजुर हजुर, मेरो आफ्नै ठुलो भाउजू हो, केही समस्या छैन त्यो परिवार सबै।
पालिकाको, त्यही त। ए हजुर, ए सबैजना यहाँ चाहिँ आफन्त हुनुहुन्छ है। हाम्रो बाको चाहिँ मोहनसिङ लामा बाको चाहिँ सबैजना
त्यस्तो भनौँ न हाम्रो
नाति नातिनी
उहाँ तपाईँहरू दाजुभाइ?
दाजु होइन, म भान्जा पनि अब सानो भाइ पनि भनौँ न,
ए हजुर,
अब नाति
नाता त्यो हाम्रो तामाङको त्यस्तो चल्छ कि।
उहाँ चाहिँ कान्छा छोरो है। ल 1.5 वर्षको हुँदा उहाँले छोड्नु भएको थियो।
बुहारी।
हो त, हो त।
उहाँ छिमेकी, यहाँ जेठा छोरो, यता दाजु जेठो दाजुले हेरिदिनुहोस् लु। मैले चाहिँ थोरै उहाँ छोरी, उहाँ पनि छोरी होइन,
ठुल्यामा छोरो हो आएर म त
होइन बुवा के अरे सालीहरू
साली, ए सालीहरू,
सालीहरू कहाँ हे
दुइटा चाहिँ सालीहरू
साली, उहाँ
सानो भाइ, साइलीको बुढो,
सानो भाइ।
सानो भाइ। हजुर
साइलीको बुढो
लु बा, तपाईँ त चुरोट उहाँले फेरि हिजो मैले होइन उहाँलाई बिहान तपाईँहरूसँग बोलेपछि होइन पानी झरीमा गएँ के प्लास्टिक ओढेर, अनि उहाँलाई मैले जहिले पनि रक्सी नखानु भन्थेँ के कराउँथेँ।
रक्सी खानुहुन्छ अहिले?
अनि हिजो एकैचोटि होइन तपाईँको सुन्नु न, एक गिलास रक्सी चुरोट लिएर होइन लु मासु दिनु भने होइन उहाँ छक्कै पर्नुभयो के। अनि उहाँले मैले भने लु खानुहोस्, तर तपाईँले बिहे गर्नुभएको छ कि छैन भन्दाखेरि पत्तो लागेछ भनेर उहाँले बुझ्नुभएछ, छ भन्नुभयो हिजो मात्र फेरि।
ए उतै उतै
उहाँ नै हिजो उहाँसँग बोलेपछि
ए बच्चा बच्ची चाहिँ छ कि छैन रहेछ त?
होइन छैन भन्नुभएको थियो नि।
उताबाट उता नै बिहे गरेर बस्नु भएको चाहिँ होइन रहेछ भनौँ न।
उता भए छैन छैन कि
होइन होइन यताको के यता पनि
ए यताको
यता त किन नहुने, यता त आफै खतै छ।
होइन बिहे गरेको छुइनँ भन्नुभएको थियो नि त सुरुमा त। अनि उहाँ छोरासँग कुरो गर्दा पो थाहा भएको त।
ए चारवटा छोरा दुईवटा छोरी दुईवटा छोरी।
उहाँले तपाईँको अस्तिको दिनसम्म ढाँट्नु भएको थियो नि, हिजो मात्रै थाहा भएको।
ए
लु बा के भनिदिनुहोस् लु।
के भन्नु पर्यो? धन्यवाद उहाँलाई भन्नु न, अब के भन्नु, यहाँसम्म ल्याइदिनु
हो त।
फेरि उहाँ त मैसँगै जानुहुन्छ अरे फेरि
भयो।
अब यत्रो सालपछि चाहिँ यत्रो चाहिँ हाम्रो चाहिँ जन्मकालमा ल्याइदिनु भयो होइन।
घर बसेर। घरसम्म म बसिन्जेलसम्म मेरो कागजपत्र बनाइदिनु, घरमा पनि गएर बस्नुपर्छ सँगै, अनि म बाबुसँगै फर्किने हो भन्नुहुन्छ त।
ए आज चाहिँ फर्किनुहुन्छ?
हजुर
आज पनि फर्किनुहुन्छ?
होइन, आज 4 वर्ष त हिँड्नु पर्छ म त।
होइन, यो गौतम बुद्धको अवतार लिनुभयो क्या हो?
अझै 4 वर्ष हिँड्नु परेछ
होइन, दलाई लामा गौतम बुद्ध भनौँ न।
4 वर्ष कहाँ हिँड्नुहुन्छ अब तपाईँ?
है,
अझ तपाईँ 4 वर्ष घुम्नुहुने होइन,
कहाँ हिँड्नुहुन्छ 4 वर्ष?
घुम्ने हो।
काम पनि गर्नुहुने हो? अनि उहाँ त बिरे ठाटेको त अब छोड्नुहुने नि होइन, के गर्नुहुने बिरे ठाटेको?
त्यो त छोड्दैन हो,
अनि त त्यति सस्तोमा अनि तपाईँको 3 तलाको घर।
त्यो त छोड्दैन हो। त्यो अहिले सक्छ सक्दैन।
मेरो दाइ कति वर्षपछि चाहिँ भेटेको है। हामी गाउँमा हुँदाखेरि एकदम माया माया थियो।
भिडियो गर्नुपर्ने रहेछ।
अब त्यही भएर।
उहाँहरूले चाहिँ भोक लाग्यो होला, बाटो त्यति टाढोबाट आउनुभएको होइन।
हामी त खाजा खाँदै आइयो नि अहिले थानकोटमा।
कति वर्षमा आउनुभयो दाइ?
खेवाली
जम्मै झन्डै झन्डै 50 वर्ष आधी जुग
हजुर
44 वर्ष 5 महिना।
हजुर,
भनेपछि 50 भन्ने भएन, 44बाट माथि।
44 वर्ष भनेको त 44 वर्ष भने 44 दिन जस्तो भयो मलाई।
झोला बिसाउनुहोस् न, झोला। छोरोको कोठो, जेठो छोरोको।
म पनि 17 वर्ष हराएको हजुरको, 17 वर्ष घर नगएको।
हो
हाम्रो परिवारमा म जतिको कोही पनि छैन भनेको तपाईँले त के पुरै जित्नु भयो टोर्नु पनि हजुर।
अहिले चाहिँ हामी हाम्रो बाको जेठा छोरोको रुममा आइपुगेछौँ।
मैले जितिएछ भनेको हजुरले जित्नुभयो।
मैले
मैले अघि भनेको एकजना प्रकाश तामाङ सुन्नुभएको पोहोर 2 वर्ष जति भयो नि, चुम भ्यालीमा भेटेको, 31 वर्ष।
हजुर हजुर, हो त्यो उसमा हेर्ने कोठामा हेरेको नि हजुर।
उहाँले 13 वर्षले जित्नु भएछ, उहाँ 44 वर्ष।
अनि हाम्रो परिवारमा मैले थाहा पाएको जतिमा अब ससुरालीपट्टि घरपट्टि कोही पनि त्यस्तो थिएन हजुरको।
हजुर।
म नि 17 वर्ष हराएको के, 17 वर्ष हराएको।
तपाईँ चाहिँ उहाँको
17देखि 1 महिना झन्डै चाहिँ दोस्रो दिनु
अनि मेरो चाहिँ सार
के पऱ्यो तपाईँ चाहिँ उहाँको?
साढे दाइ, साढे दाइ
दाजु हजुर।
ए हजुर,
म जतिको मान्छे हाम्रो परिवारमा छैन
उहाँ पनि राई नै हुनुहुन्छ।
राई।
भनेको मलाई त के पुरै जितिदिनु भयो।
उहाँ चाहिँ उता हो, उहाँ तपाईँ
उता उसको बाटो त पल्लो
कता तपाईँको सोलु भने सल्लेतिर हो?
सल्लेरीतिर होइन हजुर, मेरो उसमा सोताङतिर
ए हजुर,
पर्छ हजुरको।
अहिले घर यहीँ बनाइरहनु भएको छ।
सोताङ।
हजुर हजुर।